नमस्कार, आज हामी न्यु रोड क्षेत्रमा छौँ। यो क्षेत्रमा बालेन काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउने भनेर सडक काटेको थियो भने, फुटपाथको लागि सडक काटेको थियो भने सडक विभागले आज यस क्षेत्रमा कालोपत्रे गरिदिएको छ। यो क्षेत्र आज एकदमै तनावग्रस्त थियो। काठमाडौँ महानगरपालिकाको प्रहरी र सडक डिभिजनको कर्मचारीबिच भनाभन परेको थियो। एकदमै तनावग्रस्त स्थितिबाट आज सडक विभागले यो बाटो कालोपत्रे गर्न सफल भएको छ। यो कालोपत्रे गर्नु अगाडि काठमाडौँ महानगरपालिकाले यो कालोपत्र गर्न नयाँ गरेको ठाउँमा काटेर यो फुटपाथको साइज बढाउने भनेको थियो। यो उनको कुरा एकदमै जायज थियो। यो बाटोबाट लाखौँ मान्छे हिँड्ने गरेकाले मान्छेको लागि पर्याप्त फुटपाथ नभएको र हरेक मान्छेको बाटोमा हिँड्न पाउने अधिकारलाई सम्मान गर्दै काठमाडौँ महानगरपालिका मेयर बालेनले यो बाटोमा फुटपाथ बनाउने निर्णय गरेका थिए। त्यो निर्णयको खुब विरोध, घोर विरोध गर्दै सडक विभागले यहाँ कालोपत्र गरिदिएको छ। यो किन यस्तो भइरहेको छ? के काठमाडौँ सडकमा गाडी कुदाउनलाई मात्रै हो कि फुटपाथको लागि पनि हो नि? यो दुवै साइडमा कालोपत्र गरिदिएको छ, हामीले देख्न सक्छौँ। यो साइड देख्न सकिन्छ, यहाँ पनि सडक विभागले कालोपत्र गरिदिएको छ भने त्यो साइड पनि कालोपत्र गरिदिएको छ। यो क्षेत्र अझै पनि तनावग्रस्त नै छ। हामीले पर देख्न सक्छौँ प्रहरी जवानहरू, हाम्रो प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू सुरक्षाको लागि खटि नै रहनु भएको छ। यो यस्तो भिडभाड क्षेत्रमा, यस्तो भिड हुने क्षेत्रमा पैदल यात्रीको लागि भनेर छुट्टै अलिकति फुटपाथ बढाउँदा पनि के नै हुँदैन थियो। म त भन्छु यति लफडा हुन्छ फुटपाथ बढाउन, बाटो घटाउन, सडक विभाग र महानगर बिचमा यत्रो धेरै लडाइँ हुन्छ भने यो क्षेत्रमा गाडी निषेधित क्षेत्र भनेर घोषणा गरेर यो क्षेत्रलाई पैदल यात्रीको लागि सहज बनाइदिए एकदम राम्रो हुनेछ। गाडी नै कुदेन भने न फुटपाथ न बाटो। त्यस अलिक नजिकै पनि मान्छे भिडभाड देख्न सकिन्छ। त्यहाँ अझै पनि मान्छेहरूले छोड्नु भएको छैन। सायद उहाँको मागहरू यहाँ फुटपाथ हुनु हुँदैन भन्ने छ कसैको भने कसैको फुटपाथ हुनुपर्छ भन्ने छ। यहाँ पुलिसको गाडी अझै पनि देख्न सकिन्छ। प्रहरीहरू धेरैजना खटिनु भएको छ यहाँ शान्ति कायम गर्नको लागि। म हजुरलाई देखाउँदैछु यहाँ गाडी। त्यहाँ देख्न सकिन्छ हाम्रो प्रहरीहरू हुनुहुन्छ शान्ति सुरक्षाको लागि।